पानी नभएर मैले काम गरेर छोरीकन घर पुर्याएँ। पछि हामी त हाम्रो परान धर्सम्म त हामी पालाउँला, भोलि भाइ अर्काको बाबुकी छोरी आयो भने आमा जस्तो गर्ने होइनन्।
नरौ नानी नरौ। यत्र तत्र सर्वत्र छरिएर रहनुभएका जति पनि सहयोगी मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई नमस्कार। तपाईहरू जिउँदो भगवान हुनुहुन्छ गरिब दुखीको। त्यस्ता अकालमै ज्यान गुमाउन लागेका धेरै गरिब दुखीहरूलाई बचाउनु पनि भएको छ। त्यस्तै अहिले हामी बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 6 पाडीमा आएका छौँ। बहिनी हिँडडुलै गर्न सक्ने अवस्था छैन, उनको एउटा हात चल्दैन, एउटा खुट्टा चल्दैन, आँखामा पनि अलिक कमजोरी छ।
यसले त बाबु पनि कामै हुँदैन। एक बुवा त आधो बन्द
पैसा नभएको कारणले गर्दा उहाँले चाहिँ उपचार गर्न नपाएर अहिले पनि उहाँ थलामै पर्नु भएको छ।
अहिले एक बुवा
हामीसँग उहाँको आमा हुनुहुन्छ। के छ छोरीको अवस्था?
हटी नसक्ने, बाहिर भित्र सरी पनि सक्दिनँ हजुर। कोलाहाली भित्र कोलाहाली बाहिर गर्दा मेरो परान हुँदासम्म त पाल्दा पछि यही छोरीको दुःख को हेर्ने, यस्तै समस्या
हजुर, नानीको उमेर कति भयो?
भयो। अहिले 12 वर्षकी भई हजुर।
12 वर्षको बहिनी है। पहिला जन्मदाखेरि नै यस्तो?
यस्तै हो, पहिला 5 वर्ष हुँदासम्म फालेकी फाले भई सानी भई
हजुर,
हटली हटली भन्दा भन्दै गर्दा गर्दै त्यत्तिकै पछि बसेकी बसै भई अरे हात नचल्ने, खुट्टो नचल्ने, आँखो पनि नदेख्ने, त्यही भएर काहीँ पुर्याएर काहीँ पैसा पानी काहीँ काम गरेर पैसा पानी भइकन औषधि गरी सक्छौँ भनेर बम्बई धनगढी पुर्याएँ, काठमाडौँ पुर्याएँ, केही भएन, काम पनि भएन। अब खानापिना छोरीकन पाल्दै ठिक्क भयो, फिर्ता घर ल्याएँ।
तपाईँले त्यसो भए उपचार गर्न लिनुभयो?
लिएँ यहाँबाट मैले घिन गरेर यो छोरीको भत्ता निकालेर लिएँ।
हजुर,
3 लाख रुपियाँ चाहिने भने 3 लाख रुपियाँ भए त तपाईँको छोरीको खुट्टा मजाले आउँछन् भन्दा भने।
3 लाख रुपियाँ भयो भने तपाईँ उहाँको बुवा हो?
हजुर हजुर,
हजुर
3 लाख रुपियाँ भयो भने उपचार हुन्छ भनेको छ।
उपचार हुने भनेको अब त्यहाँ त कमाइ गर्दाखेरि 3 कपिला पालिनु पर्ने, त्यहाँबाट पनि कमाइ गर्नु पनि सकिएन।
सहयोगी मनकारी भगवान रूपी नेपाली दाजुभाइहरू जति पनि हुनुहुन्छ, नानीको 3 लाख रुपियाँ मात्रै भइदियो भने पनि उपचार सम्भव रहेछ। उहाँको बुवाले भर्खरै भन्नुभयो, 3 लाख रुपियाँ नपाएर नानी 12 वर्षको उमेर, कलकलाउँदो उमेर, अहिलेसम्म अपाङ्ग भएर बसिराख्नु भएको छ। भित्रबाट बाहिर पनि आमाले ल्याउनुहुन्छ, बुवाले ल्याउनुहुन्छ, बेलुका बाहिरबाट भित्र पनि आमा बुवाले नै लिनुहुन्छ।
चल्दैन त खुट्टो छ मेरो छोरीको, हेर्नु हेरिदिनु होला, यस्तो अवस्था छ अहिले।
यस्तो अवस्था छ, एकदमै नाजुक अवस्था छ।
मेरो परान्धरसम्म म त बोकेर बाहिर बोकेर भित्र गर्नु हुँदैन,
खुट्टो सिधा हुन्छ? सिधा पनि हुँदैन है। यो रोग के भयो केही पनि थाहा भएन है।
केही पत्तै भएन।
अघि अब छोरा सन्तान लगाएर चर्चमा जान पायो भने त अहिले छोरी अमेरिका पुग्ने छ।
के गरेन भयो?
अमेरिका पुग्ने चर्चमा जान पायो भएदेखि
चर्चमा जान जाऊ तिम्रो छोरी हामी हट्ने गर्छौँ भने हो र अब अहिले छोरीका भविष्य हेरेर जानु, भोलि छोराको भविष्य बिगार्ने भयो, त्यही भएर हामी नगएको।
अमेरिका पुर्याइदिन्छु भनेको थियो। हजुर, अब घरिबी त देउता खान्छ, यो त बाजु चाहिँ यिनीको मिलिँदैन।
ए इसाई धर्म मान,
हजुर
इसुमा इसु
यसु हौ, अनि त्यसपछि हामी तपाईँको छोरीलाई सन्चो
हजुर,
यो छोरीलाई हिँड्ने गरौँला, हामी जापान पुर्याउँला
गरिदिन्छौँ पनि, अमेरिका पुगाउला भनेर त्यसरी पनि भनेको थियो।
भने हो।
तिमीलाई जग्गा पनि यता दिन्छौँ, बस्ने ठाउँ दिन्छौँ,
हजुर,
2-3 वर्षपछि अनि तपाईँको छोरीको नि यहाँ ल्याइदिन्छु भन्ने म दाइ भनेको छु।
स्वार्थसँग जोडिएको भयो उहाँहरूको धर्म।
हजुर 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 हजुर
यदि उनीहरूको मानवता थियो र भित्रबाट सहयोग गर्ने मन थियो भने त त्यतिकै पनि उपचार गर्न सक्थे नि त।
हजुर
उनीहरूको त्यो छैन, उनीहरूले चाहिँ पैसा दिने, धर्ममा किन्ने त्यस्तो अवस्था हो।
हजुर हजुर हजुर
त्यसैले त्योभन्दा पनि उहाँलाई चाहिँ उपचारको खाँचो छ। अनि अर्को चाहिँ लुकेको कला, उहाँको आमाको एकदमै राम्रो स्वर छ।
हो त्यस्तो, हो त्यस्तो निकाल, हो त्यस्तो निकाल। सबैले गाडी आयो नि त, तिमीले पनि गाडी आयो नि।
ये छोरे ताले राति नि नाइ देउसो बोइना,
हाँसो।
ये छोरे का ताले राते नाइ दिउँसो बोइना।
उहाँको इन्द्रेणी जाने पनि एकदमै ठुलो सोख रहेछ। अनि उहाँ नानीको नाम चाहिँ के? हजुरको नाम चाहिँ?
हो कृष्ण लुहार।
कृष्ण लोहारको छोरी चैति लोहार। हजुरले के गर्नुहुन्छ? खेती किसान?
खेती किसान, बाहिरतिर जाने, बाहिर कमाएर ल्याउने, बालबच्चा पाल्ने।
हजुर,
अनि त्यही सकिएपछि अब हिउँदो मास अनि भाइ जानु पऱ्यो, भाइ जानु पऱ्यो।
ए हिउँदो इन्डिया जानुहुन्छ?
अब त्यहाँ हजुर त्यहाँ आइयो।
इन्डियातिर भोलि पर्सि अब इन्डिया।
के छ जग्गा जमिन के छ यहाँ?
छैन, अलिअलि छ
अलिअलि के हुन्छ र,
जग्गा जमिन खासै छैन है।
बागुतिरु गरेर झार जङ्गल गरेर खान्छौँ।
4-5 पाती गर्दाले के हुन्छ।
हजुर,
4 छोरा छन्,
त्यही कसैको खाँचो हजेलो गरेर
हजुर
खाँचो। हजुर,
कसैको केही गरेर पाएर हले ढाएर अनि
दुईवटा बुढी छन्, के गर्ने, कोही बेला जानिएन।
हजुर,
त्यसरी जीविका पालिन्छ।
छोरा तन्नेरी छन्, छोरा बुहारी भएका, अलग अलग बसेका।
अलग्गै भइसक्यो। हजुर
यहीको एकै छोरो हो,
हजुर
जेठीबाट 3 छोरा,
हजुर। उहाँबाट छोराछोरी चाहिँ कति हुनुहुन्छ?
दुई छोरी घरबारी भइकन हजुर, कान्छी छोरी यो एकै छोरो।
अब एउटा छोरा है।
हजुर, एक छोरोमा एक छोरो पनि अलिअलि खाना पनि खाँदैन,
नानी कतिको अप्ठ्यारो हुन्छ तिमीलाई?
खुट्टा चल्दैन, हात चल्दैन, अनि यो आँखा चल्दैन, यो खुट्टा चल्दैन, यो चल्दैन।
स्कुल जान्छौ?
जाने
हातै चल्दैन, हातै आउँदैन।
स्कुल जान मन लाग्छ?
यो चल्दैन। लाग्छ, किन लाग्दैन, लाग्छ, सबै लाग्छ।
खर्च छ। अनि
आफ्नो पीडा सम्झेर रोइरहेको छन् कि
आमा बुवाले भित्र बाहिर आमा बुवाले गर्नुहुन्छ नानी?
सबै गर्छ, म सबै गर्छ, गर्छ।
हजुर। के यो सिधा पनि हुँदैन खुट्टो?
चल्दैन, हुँदैन,
हात पनि यताउता केही गर्न मिल्दैन?
हुन्छ, हल्का हुन्छ,
यो चल्दैन, यो त चल्दैन।
हजुर, एउटा हात।
एउटै हातमा चल्छ हुँदैन।
एउटा।
खुट्टा पारी सक्दिनँ, सुम्केरी सक्दिनँ, राति ओढाको टालो पनि ओढ्न सक्दिनँ।
हजुर
मै भएर कति सुविधा होला।
हजुर
तिनीहरूका बाबु छोरी गर्दिनन्, भाइ घर बस्दैनन्, देश जाँदा परदेश जाँदा आउने माबाबु जाने उति अर्कै बाबु छोरी को गर्ने।
हजुर। छोरीको पीडाले गर्दा बुवा आमा सबै रोइराख्नु भएको छ। के गर्ने, उपचार गरौँ, पैसा छैन, जग्गा त्यति धेरै छैन, थोरै जग्गा छ।
टिपी टापेर एक करोड पुग्दैन हजुर।
वर्षभरि काम गर्दा 3 महिना पनि खान पुग्दैन, त्यस्तो अवस्था छ।
हजुर, पुग्दैन।
भुइँ मान्छेको पीडा।
यसको भाग्य पनि छैन त फेरि। मान्छे कहीँ कहाँ छन्, काठमाडौँ पनि छन् त्यो लङ्गडा घरै बुढा। 10 लाख लगायौँ भन्दा, 25 लाख लगायौँ भन्दा, 30 लाख लगायौँ भन्दा लङ्गडा कहिल्यै हुँदैन भन्दा। अब म लङ्गडा कसरी भन्नु तिमीहरूलाई, ऊ त मोटिया छ नि
अब सोलदोल भइकन बारीभित्र गरिसक्ला, भोलि त मेरो अवस्था ढलिसक्यो भने आइकन
त्यो मोटो घाटो भन्छ
त्यही त तपाईँको।
आफै चलि नसक्ने भइकन को साथ दिने, बारीभित्र को चलाइदिने?
हजुर, बुढेसकालले छोएपछि त्यसपछि के गर्ने भन्ने त्यतिखेरको चिन्ता छ हजुरलाई होइन?
हजुर हजुर, पछिको ऊ छ। अहिले त म गर्ला
अहिले त बुवा आमा हुनुहुन्छ,
भाडा पनि कति लाग्छ गाडी, अब तिनको बेलाका हिँड्नु दिनु, खानु चाहियो भाडा।
जहाँ गएर पनि कहीँ बाहिरतिर कहीँ गाउँ गएर गयो भने एकै उहिले पनि रात जल गरेर पनि मैले घर आउनु पर्यो।
दुईचोटि काठमाडौँ पुर्याउने, एक्लै दुई माझी पनि धनगढी पुर्यायो जाऊ भनेर
आफै रोटियारी खाइ नसक्ने, आफै भात पकाएर खाइ नसक्ने, टालो फाली पोइ नसक्ने, एकै उहिले सुत्ताले पनि म गाउँ गएर गएर पनि एकै उहिले एक बास नबसेर घर आउँदा।
घर कहीँ पनि नबसेर घर आइहाल्नुहुन्छ।
हजुर,
पीडा छ। सहयोग गर्ने मान्छेहरूलाई केही अनुरोध हजुरले?
छोरीलाई हेरिदिनु होला।
गरिदिनु होला।
हाम्रो आयोजना नपुगेर हाम्रो केही नगरेर अहिलेसम्म छोरी यति भइहाल्यो।
दुईचोटि काठमाडौँ लिएर पनि भएन, धनगढी पुर्याएर पनि भएन। 3 लाख जति रुपियाँ भए त बनाउला पनि भन्दै थिएँ, हाम्रो आर्थिक पनि भएन। टोइलेट हो नि त्यो बनाइदियो भने
यहीँ पनि सरी सक्दिनँ, यहाँ अट्टतिर हात खुट्टा सक्दिनँ,
ए यहीँनिरै बनाउनु भएको छ?
हजुर, के टोइलेट बनाइराख्नु।
यहीको लागि
हजुर, यहीँ आउन पनि गाह्रो छ है
गाह्रो।
हजुर,
यहाँदेखि।
यहाँ अट्टतिर कहिले खुट्टा यहाँ यता अट्टिँदो रह्यो, बाहिर निस्किन सक्दिनँ।
अहिले त झन्झट केही अहिले त यहाँ आउँदा केही छैन, पछि गाह्रै भन्ने हो।
हजुर
आफूले दिशा पिसाब गरिसक्ने कि छोरीलाई गराउने।
हजुर। अहिले तपाईँहरू यताउता जानुहुन्छ नि, वन जङ्गल जानुहुन्छ, यताउता खेतबारी जानुहुन्छ, त्यतिखेर चाहिँ के गर्नुहुन्छ नानीले?
हजुर, के सरी सरी आउँछ कपडामा, कहिले पुगिसक्यो पुगिसक्यो दिशा गर्छ, पुगिनसक्यो त्यो कपडामा दिशा गर्ने,
कपडामै
कपडामै दिसा पिसाब।
आउने, म निकालिदिने,
दिसा पिसाब भइरहेको हुन्छ, आफै आइज कसैले थाहा
हजुर,
अरू टाला लगाइदिने।
नदिकन आफैले साफसफाइ गर्ने हो, त्यस्तो अवस्था भयो।
त्यस्तो अवस्था छ है नानीको।
सबै यति अपाङ्ग छन् र मेरी छोरी जस्तै अपाङ्गी कोही छैन।
अब भर्खरै नअग्ने पिसाब आएपछि हडमा पनि पिसाब, हडले पिसाब गरिहाल्छ।
त्यो ओढ्ने बस्यो भने बिहान बिहान कहिले जहिले त दिनको दिन म डाँसाको डाँसै, बिहान भित्र बेलुका बाहिर भित्र गर्दछौँ।
हजुरको नम्बर कति हो? सहयोग गर्ने सहयोगी मनकारी भगवान रूपी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँको नम्बर हामी स्क्रिनमा राखिदिनेछौँ। त्यो नम्बरमा उहाँलाई सम्पर्क गरेर पनि खबर गर्न सक्नुहुनेछ।
ल नम्बर निकाल्दैन कति हान्ने
दुःखको कुरा के छ दर्शकवृन्द, यो ठाउँमा यो टोलमा चाहिँ अहिलेसम्म टावर बनेको छैन।
टार छ।
टावर आउँदैन, त्यसैले चाहिँ उहाँलाई चाहिँ सम्पर्क गर्न खासै सकिँदैन, सम्पर्क विहीन हुनुहुन्छ। त्यसैले हामी अर्को नम्बर पनि राख्नेछौँ र उहाँसँग समन्वय गरेर तपाईँहरूले सहयोग गरिदिनु भयो भने नानीको उपचारको लागि चाहिँ हामी उपयुक्त हस्पिटलमा लिएर चाहिँ उपचार गर्नेछौँ।
भनिदिनु नम्बर, नम्बर भनिदिनु।
जसरी हुन्छ
त्यति
खोइ भन्नु।
उहाँलाई उपचार गरेर उहाँलाई
नम्बर हो भनेर माइती भन्, तँ भन्।
त्यही भन ल।
हिँड्ने बनाइदिनु होला। उहाँको नम्बर रहेको छ 9868308184, 9868308184 उहाँको बुवाको नम्बर, नानीको बुवाको नम्बर।